नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका लागि यो 2081 सालको जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राशिफल प्रस्तुत गर्ने क्रममा अपनाएका आधिकारिक पक्षका बारेमा सविस्तार मेष राशिमा बताइसकेका छौँ। अब हामी सिधा सिधी कुराकानी राख्छौँ, कुन ग्रहले कहाँ बसेर के गुण र दोष गर्दैछ सब प्रमाण हामीले राख्ने कुराहरू हरेक प्रमाण सहित रहन्छन्। र यो मीन राशिका लागि जेठ महिनामा सूर्य ग्रह रहन्छन् वृष राशिमा। भनेपछि यो मीन राशिबाट 1 2 3 तृतीय स्थान पराक्रम स्थान भनेर बताइन्छ। र यो ठाउँमा सूर्य बस्दाखेरि के हुन्छ यो महिनामा तपाईलाई भने सुखम श्री प्राप्ति, सुख पनि हुने, श्री प्राप्ति पनि हुने। श्री भन्नाले श्री मान, श्रीमती, श्री सम्पत्ति, श्री यश भन्ने अर्थ हुन्छ। यो सबै कुराको प्राप्ति हुन्छ र सुख प्राप्त हुन्छ भनेर सूर्य ग्रहले बताएका छन् तपाई मीन राशिका लागि सूर्य ग्रहले। अब सूर्य ग्रहका अन्य मूलभूत कामहरू के रहन्छन् भने मूलतः जागिर, जहाँ पनि प्राइभेटमा होस् सरकारीमा होस् हो। सूर्य ग्रहले सरकारी जागिरका बारेमा अलिक बढी कुराकानी गरे पनि लगभग जागिर जति सबैमा सूर्य ग्रहको कुराकानी हुन्छ भने वैदेशिक रोजगारी, विदेश यात्रा, विदेशमा बस्ने, विदेशको सामान आयात वा निर्यात वा जे होस्, विदेशसँग जोडिएका काम कारवाही, व्यापार व्यवसायका कारक ग्रह पनि सूर्य ग्रह हुन्। यसो भएपछि तपाईका लागि यो पराक्रम भन्ने कोठामा सूर्य ग्रह बसेका कारणले गर्दा यो महिनामा पराक्रम बढ्न सक्छ भनेर बताएका छन् सूर्य ग्रहले, सुखम श्री प्राप्ति भनेर। र व्यापार व्यवसायसँग जोडेर हेर्ने हो भने सूर्य ग्रहले तपाई मीन राशिका लागि साथ दिँदाखेरि तामासँग जोडिएर आगो बालेर गर्ने कुराहरू, म्यानुफ्याक्चरिङहरू कुनै पनि छन् भने आगो हुर हुर बाल्नुपर्छ भने सूर्य भनेको प्रत्यक्ष आगो नै हो, आगो लप्का नै हो। यसो भएपछि आगोमा गरिने कामहरू पनि तपाईका लागि विशिष्ट राम्रा हुन्छन् यो महिनामा। यो चाहिँ सुखम श्री प्राप्ति भनेका कारणले गर्दा। अब सूर्य ग्रह यसरी सकारात्मक भएपछि सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने बुवासँगको सम्बन्ध, बुवाको सल्लाह, बुवाको आशीर्वाद, बुवाको परामर्श, बुवाको लगानी हुन्छ नि, यी सबै कुराहरू तपाईले बुवासँग लिनुभयो भने यो महिनामा विशिष्ट राम्रो हुन्छ। सूर्य ग्रहले सुखम श्री प्राप्ति, सुख दिने, श्री सम्पत्ति प्राप्त गराउने भनेका आधारमा। अब अर्को कुराकानी रहन्छ, सूर्य ग्रह बसेका छन् यो कोठामा, यो कोठामा के के हुन्छ भन्ने कुरा हुन्छ। यो कोठाले दिने, यो कोठा आफैमा पराक्रम बढ्ने, तपाईलाई मान्छेले टाढा टाढाबाट चिन्ने, ओहो त्यो मान्छे त ठिक छ अरे, तिनी त ठिक छिन् अरे, राम्री छिन् अरे, अथवा होइन सक्षम छिन् अरे, पराक्रम बढेर जाने मूल कुरा गर्दछन् भने अर्को कुरा यो कोठाले तपाईँलाई धैर्यता दिन्छ, एक किसिमको धीरता दिन्छ। ठिक छ, बन्छ, बिस्तारै बन्छ, म ठिक ठाउँमा छु, मैले सोचेको काम ठिक छ हुन्छ नि, एउटा धीर पक्ष होइन, के गरौँ कसो गरौँ कहाँ जाउँ, यो भएन अर्कोतिर जाउँ, यस्तो हुँदैन। धीर पक्ष, धीरता, धैर्यता जे भनौँ यो दिन सक्ने सम्भावना लाग्दछ भने सँगसँगै कुनै पनि शिक्षाको प्राथमिक शिक्षा एकदमै सुरुवात गर्नुपर्ने, भर्खरै तपाईँले कम्प्युटर सिक्नुपर्नेछ, भर्खरै कुनै पेन्टिङ सिक्नुपर्नेछ, भर्खरै सङ्गीतमा सारे गम सिक्नुपर्नेछ हुन्छ नि, पहिला एकदम सुरुवाती खण्डको कुनै पनि शिक्षा तपाईँले सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने र सँगसँगै यो महिनामा तपाईँले साना बच्चाहरूलाई सुरुमा लेख्न सिकाउनु पर्नेछ भने राम्रो हुन्छ। यो चाहिँ प्राथमिक शिक्षा, सबभन्दा सुरुको शिक्षा, स्विमिङ सिक्नुपर्ने होला, क्रिकेट सिक्नुपर्ने होला, फुटबल सिक्नुपर्ने होला, एकदम सुरुवाती खण्डको पढाइ, शिक्षा, ट्रेनिङ जे लिनु छ यो महिनामा लिँदाखेरि तपाईँलाई राम्रो हुन्छ भने अठोट आउँछ। अर्को यो महिनामा यो गर्छु म, यसो गर्छु, यो महिनामा यति काम गर्छु, यो वर्षमा यति काम गर्छु, 5 वर्ष पछाडि यता जान्छु हुन्छ नि, एउटा रोड म्याप जस्तो दिमागमा अठोट आउँछ। यो पनि राम्रो कुराकानी हो। र तपाईँले कामदारसँग मिलेर काम गर्नुपर्छ, धेरैजना कामदार लगाउनु भएको छ, तिनलाई अराएर काम गर्नुपर्छ भने पनि काम बन्छ। र यो कोठा चाहिँ बुवाको रोग भन्ने कोठा हो। यो कुण्डलीमा यो कोठा बुवा भन्ने कोठा हो। यहाँबाट 1 2 3 4 5 6, छैटौँ कोठामा बुवाको रोग हुन्छ। यो आफ्नो कोठा हो, आफ्नोबाट 1 2 3 4 5 6 आफ्नो रोग यहाँबाट हेरिन्छ। यसरी भएका कारणले गर्दा बुवाको रोगमा पनि केही न केही कमी भएको, स्वास्थ्य राम्रो भएको, हैन, रोग निको भएको महसुस गर्न सक्नुहुन्छ सूर्य ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा। र सँगसँगै औषध ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। कुनै जान्नुभएको छ, सिक्नुभएको छ वा औषधिको प्रयोग गर्नुहुन्छ, प्रयोग गरेर हेर्नुहुन्छ भने यो महिनामा तपाईँलाई राम्रो हुन्छ भने यो कोठा आफैमा दाजुभाइ दिदीबहिनीसँग जोडिएको कोठा हो। दाजुभाइ दिदीबहिनीले सहयोगमा तपाईँले काम गर्न सक्नुहुन्छ, पराक्रम बढ्न सक्छ। प्रवृत्तिगत हिसाबमा तपाईँ राम्रो मान्छे, राम्रो केटा वा राम्रो केटी, राम्रो महिला पुरुष हुन्छ नि, राम्रो भन्ने अर्थमा प्रवृत्तिगत हिसाबमा पनि मान्छेले चिन्छन्, यो राम्रो पक्ष हो। अर्को कुरा रहन्छ, सूर्यग्रह यहाँ बसेका छन्, सुखम श्री प्राप्ति भन्दैछन्, यहाँबाट हेर्छन् सातौं कोठामा, पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेर बताइन्छ। र सूर्य ग्रह यहाँ सकारात्मक भएपछि 1 2 3 4 5 6 7 यो कोठामा हेर्छन्, भाग्य भन्ने कोठामा हेर्छन्। यो भाग्य, आदर्श, यी कोठालाई पनि सूर्य ग्रहले राम्रो बनाउँछन्। भनेपछि यो कोठा भनिसकेपछि तपाईँको भाग्य चम्काउनका लागि, कृपा प्राप्त गराउनका लागि सूर्य ग्रहले सहयोग गर्छन्, सुखम श्री प्राप्ति गराउँछन्, आदर्श पुरुष आदर्श महिला भनेर तपाईँलाई मान्छेले चिन्छन्। कुटुम्बेरी साइनोमा पनि राम्रो हुन्छ, भनेको विवाहभन्दा पछाडिको साइनो हुन्छ नि, सालो साली, देवर नन्द, सासू ससुरा, यी सबै पुरुषको पनि महिलाको पनि यिनीहरूले पनि राम्रो भन्छन्। अभियानहरू कुनै सञ्चालन गर्दै हुनुहुन्छ, अभियानमा हुनुहुन्छ, सुरुवात गर्न खोज्दै हुनुहुन्छ अभियान, वा पहिलादेखिको कुनै अभियानमा तपाईँ अहिले पनि हुनुहुन्छ भने त्यसमा पनि राम्रो हुन्छ, यो सूर्य ग्रहको पूर्ण दृष्टि भएका कारणले गर्दा। र सँगसँगै तपाईँका नाता नातिनाहरू छन्, तिनीहरूसँग सम्बन्ध राम्रो हुने, होइन, तिनीहरूले कुराहरू मान्ने, तीर्थयात्राको कुरा पनि गर्छ गर्नका लागि। तर अहिले यो ग्रहहरू अस्त भएका बेलामा नयाँ ठाउँको तीर्थयात्रा चाहिँ गर्नु राम्रो मान्दैन। हामीले यसका बारेमा भिडियो बनाएर राखिसकेका छौँ। शुक्र ग्रह अस्त हुँदा, बृहस्पति ग्रह अस्त हुँदा मलमासमा कुन कुन काम गर्नुहुन्छ, कुन कुन काम गर्नु हुँदैन भनेर राखिसकेका छौँ। नयाँ तीर्थयात्रा चाहिँ नगर्नु, तर पुरानो पहिला गइसकेको नजिकको कुनै तीर्थयात्रा गर्नुभयो भने राम्रो हुन्छ भने ज्योतिषहरू सिक्नुपर्नेछ, कर्मकाण्डहरू सिक्नुपर्नेछ भने, यो धर्म कर्मका कुराहरू सिक्नुपर्नेछ भने पनि तपाईँलाई यो महिनामा ठिक छ। र आमाको रोग र आमाको शत्रु पनि यही कोठा हो। यहाँ यो कोठा आमा हो, यहाँबाट 6 गर्नुपर्छ, 1 2 3 4 5 6। यहाँबाट चाहिँ आमाका रोग र शत्रु हेरिन्छन् र आमाको रोग र शत्रुमा पनि कमी भएको महसुस गर्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ। फेरि सूर्य ग्रहका मित्र ग्रहहरू हुन्छन् चन्द्रमा, मङ्गल, बृहस्पति। बृहस्पति मित्र भएपछि मित्रले मित्रको सहयोग गर्नुपर्छ। सहयोग गर्नका लागि चाहिँ सूर्य ग्रह आफै सकारात्मक भएपछि बृहस्पति ग्रहको काममा शिक्षा, स्कुल, कलेज, स्टेसनरी पसल, शिक्षासँग जोडिएका यावत काम कारवाही, व्यापार व्यवसायमा सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँछन्, सहयोग गर्छन्। किनभने सूर्य ग्रह सुखम श्री प्राप्ति, सुख पनि दिने, श्री प्राप्ति पनि गराउने भनेका कारणले गर्दा शिक्षा क्षेत्रको व्यापार व्यवसायमा पनि राम्रो छ। अघि हामीले शिक्षाको आफू अध्ययन गर्ने भन्ने कुरा राख्यौँ, अहिले चाहिँ आफूले शिक्षाको व्यापार गरेर अरूलाई अध्ययन अनुसन्धान गराउने व्यापारमा पनि तपाईँको राम्रो छ भनेर जोड्यौँ। अनि सँगसँगै सूर्य ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठा भनेको सिंह राशिको राशि स्वामी सूर्य ग्रह हो, यो कोठाको मालिक ग्रह सूर्य ग्रह हो। यो कोठाको मालिक भएपछि सूर्य ग्रह सकारात्मक भएपछि यो कोठाका सबै कामहरूका लागि सकारात्मक बनाउँछ। यो कोठा भनेको तपाईँको मीन राशि, जेठ महिनामा मीन राशिका लागि यो कोठा भनेको चाहिँ तपाईँको आफ्नो शत्रु, तपाईँको आफ्नो स्वास्थ्य, तपाईँको आफ्नो मुद्दा मामिला, तपाईँको आफ्नो जेल नेलसँग जोडेर यसले कुराकानी गर्छ। र यो ग्रह सकारात्मक भएपछि तपाईँले यी सबै कुरामा कसो न कसो सकारात्मक अवस्था बनाउनुहुन्छ। पहिलादेखि शत्रुले खुब टेन्सन दिन्छन्, ओहो सक्छ है क्या हो, मलाई बिगार्छ है क्या हो शत्रुले जस्तो लाग्छ। अहिले आफै शत्रुको तेज कम भए जस्तो, बल कम भए जस्तो हुन्छ नि, आफैलाई लाग्छ कि त्यो आफै कमजोर भएर जान्छ शत्रु। र शत्रुले खासै चलखेल गर्न सक्दैन, सामान्य थाङ्ने थाङ्ने मात्रै हुन्छन् शत्रुहरू। स्वास्थ्यमा, आफ्नो स्वास्थ्यमा पनि सुधार भएको महसुस गर्न पाउनुहुन्छ। पहिला अलिक गाह्रो थियो, ओहो क्या हो ठुलो रोग लाग्छ कि क्या हो जस्तो लाग्थ्यो, अहिले बिस्तारै बिस्तारै अलिक निको भयो कि क्या हो, निको हुँदैछ, राम्रो हुँदैछ जस्तो हुन्छ नि। तपाईँ स्वास्थ्य कुनै ठुल्ठुलो स्वास्थ्यमा पीडित हुनुहुन्छ भने पनि त्यसले पनि व्यवस्थापन गर्छ। अर्को कुरा रहन्छ, यो कोठा मावलीको कोठा हो, मामा घर, आमाको कोठा, आमाबाट 3, 1 2 3 मामा, आफ्नो कोठा, आफूबाट 1 2 3 आफ्नो दाजुभाइको कुरा हुन्छ। फेरि यो श्रीमतीको कोठा वा श्रीमानको कोठा, श्रीमानबाट 1 2 3, यो चाहिँ सालो साली, जेठान वा देवरनन्द यस्तो हुन्छ।
यसो भएपछि मावली पक्ष पनि तपाईँका लागि राम्रा हुन्छन् यो पालिमा। वा मावलीले दिने सल्लाह, मावलीले दिने रुपियाँ पैसा सहयोग हुन्छ नि, जे हुन्छ सकारात्मक हिसाबमा दिनुहुन्छ, उहाँसँग लिने प्रयास गर्नुहोला। यो चाहिँ सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा मावली पनि। सँगसँगै मुद्दा छ, निर्णय गराउनु पर्नेछ भने यही महिनामा छिटोभन्दा छिटो गराउनु भयो भने राम्रो हुन्छ। वा मुद्दा हाल्नु पर्नेछ कसैलाई, यही महिनामा छिटोभन्दा छिटो मुद्दा हाल्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, तपाईँको पक्षमा हुन सक्ने सम्भावना रहन्छ। र तपाईँ दण्डित हुनु नै पर्ने छ भने पनि न्यूनतामा पर्नुहुन्छ, यो महिनामा फाइदामा पर्नुहुन्छ। न्यूनता हामीले प्राय प्राय भन्ने गरेका छौँ, 5 वर्षदेखि 8 वर्षसम्मको जेल सजाय भयो भने 5 वर्ष मात्रै भइदिन्छ, अर्को अर्को महिना चाहिँ 8 वर्ष भइदिन्छ फेरि, होइन। 2 लाखदेखि 5 लाखसम्म जरिमाना हुनु भने अर्को अर्को महिना हो भने 5 लाख जरिमाना हुन्छ, यो महिनामा निर्णय भयो भने 2 लाखमै टर्छ। त्यसो भएका कारणले गर्दा न्यूनतामा तपाईँ दण्डित हुनुपर्ने हुन्छ यो महिनामा गर्नुभयो भने, मुद्दा मामिला निर्णय गराउनु पर्नेछ भने। आश्चर्य किसिमको समाचार सुन्नुपर्छ, ओहो यस्तो भएछ, त्यो पनि सकारात्मक अर्थमा है, नकारात्मक अर्थमा होइन। कोही त मरेर गएछ भने त्यो पनि आश्चर्य हुन्छ, तर कसैले पुरस्कार पाएछ, प्रमोसन भएछ, ओ आश्चर्यचकित बनाउने खालको यस्तो खालको कुरा हुन्छ भने ऋण, तपाईँको ऋण छ, ऋण तिर्न गाह्रो भइरहेको छ भने यो पालि भगवान्सँग पुकार गर्नु। ऋणमोचना भन्ने एउटा स्तोत्र हुन्छ, पाठ हुन्छ, त्यो पढ्ने गर्नु, सुन्ने गर्नु राम्रो हुन्छ, ऋण मुक्त गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने तपाईँ संसारको कुनै पनि स्थानमा हुनुहुन्छ, आफूले पढ्ने क्या हो कसो थाहा छैन भने हामीलाई सम्झिनु होला, हामी तपाईँको नाममा यहीँबाट पूजा पाठ गरेर मन्त्र पढेर पठाइदिन्छौँ, तपाईँले सुन्दा हुन्छ। सुन्ने, ऋण मोचन गर्नका लागि, ऋण हटाउनका लागि वा अन्य कुनै पनि परीक्षामा पास हुनका लागि, जन्मोत्सवको पूजा गराउनका लागि, ग्रह शान्ति गराउनका लागि, स्वास्थ्यमा राम्रो हुनका लागि, सबै कामका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। मन्त्र सुन्ने, सुनेको सुनै गर्ने, त्यो के हो हामीलाई सोध्न सक्नुहुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, स्वास्थ्य क्षेत्रमा केही गर्नुपर्नेछ भन्नाले तपाईँले परीक्षण गर्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ, ल्याब टेस्ट केही गर्नुपर्नेछ, फुल बडी चेकअप गर्नुपर्नेछ भने यो महिनामा गर्नुभयो भने ग्रह अनुकूल भएका बेलामा गरेको यो सबै कुराहरू राम्रो हुन्छ। यसरी बताउँछ सूर्य ग्रहको कुरा। अब यहाँनिर कुराकानी जोड्छौँ हामी। मङ्गल ग्रह चाहिँ 22 गतेसम्म तपाईँको मीन राशिमै रहन्छन् र भयम पीडा छ भनेको छ। मङ्गल ग्रहले भय दिएपछि, पीडा दिएपछि जग्गा जमिन ढुङ्गा माटो गिट्टी बालुवाको काम कारवाही व्यापार व्यवसाय र सँगसँगै आर्मीमा, प्रहरीमा र चिकित्सा क्षेत्रमा हुनुहुन्छ भने बडो सावधानीपूर्वक यो महिनालाई कटाउने कोसिस गर्नु। त्यहाँ चुदुर बुदुर गर्न थाल्नुभयो, के के न राम्रो गर्छु भन्न थाल्नु भने चुर्लुम्म डुबिन्छ त्यो क्षेत्रमा। फेरि 23 गतेदेखि यतापट्टि सर्छन् र धन नाश नेत्राप्ति, धन पनि नाश हुँदैछ, आँखामा समस्या हुँदैछ भनेर मङ्गलले कुराकानी गर्दैछ। रिस, आफ्नो रिसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। रिसाएका कारणले गर्दा कुराकानी बिग्रन सक्छ, एकदमै सावधान हुनुहोला। मङ्गल ग्रहले यसरी नकारात्मक बताएको छ। फेरि बुध ग्रह चाहिँ 15 गतेसम्म यो कोठामा बसेर धन लाभ सुखम, धन लाभ हुन्छ अनि सुख हुन्छ भनेर बताएको छ। बुध ग्रहको आफ्नो काम विशेष कुरा बोल्ने, अन्तर्वार्ता दिने, प्रस्ताव राख्ने, बोलेर प्रस्ताव राख्ने, भाषण गर्ने अनि कृषिसँग जोडिएको, वनस्पतिसँग जोडिएको काम कारवाहीमा विशेष राम्रो हुन्छ बुध ग्रहले। अब मङ्गल ग्रह नकारात्मक रहेपछि कृषिमा मासु उत्पादनसँग जोडिएर, रातो चिज उत्पादनसँग जोडिएर मङ्गल ग्रहले बताउँछन्। पशुपक्षी पालनसँग मासुको दृष्टिकोणले है, फेरि गाई बस्तु पाल्नु हुन्छ नि, जस्तो गाई पाल्नु चाहिँ दुध उत्पादन गर्ने हेतु हो, मनसाय हो, तर खसी बोका पाल्नु चाहिँ मासु नै बेच्ने आफ्नो योजना हो नि त। त्यसो भएका कारणले गर्दा यो महिनामा नयाँ काम सुरु गर्नु हुँदैन। पशुपालनसँग जोडिएको कुखुरा पालन, भेडा बाख्रा पालन चाहिँ, तर तपाईँ दुध उत्पादन गर्ने, घाँसहरू, अन्न अनाजहरू उत्पादन गर्न खोज्नुहुन्छ भने 15 गते भित्रमा गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रहले धनलाभ सुखम भन्दैछ। यो चाहिँ नर्सरीहरू गर्ने, अन्न अनाज कलेक्सन गर्ने, डिपोहरू लिने, यस्तो खालको काम गर्न पनि सक्नुहुन्छ। यसमा लगानी गर्न पनि सक्नुहुन्छ। पहिलादेखि छ भने यसलाई अलिकति विस्तार गर्न पनि सक्नुहुन्छ। सँगसँगै तपाईँको यो महिनामा यो बुध ग्रहले 15 गतेसम्म चाहिँ अनुमान ठिक पर्छ, यसो हुन्छ होला, दाउ पर्छ होला, हुन्छ नि अनुमान, सेयर बजारमा अनुमान, बुध ग्रह व्यापारिक ग्रह पनि हो हैन, यस्तो हुन्छ भनेर अनुमान पनि राम्रो हुन्छ तपाईँको लागि। अचल सम्पत्तिको बारेमा तपाईँको पैतृक सम्पत्ति छ, चल अचल सम्पत्ति छ, किन्ने बेच्ने छ भने त्यसका लागि कुरा चलाउन सक्नुहुन्छ। यो राम्रो कुराकानी हो भने सँगसँगै दाँतमा, आँखामा उपचारका लागि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ यो महिनामा। स्वभावगत कुराकानीमा पनि मान्छेले ठिक छ, यो मान्छेको स्वभाव ठिक छ, राम्रो छ भन्छन्। र सँगसँगै पशु व्यापार, पशुहरू किन्नु छ, बेच्नु छ, बाजी ठोक्नु छ भने पनि तपाईँलाई यो महिनामा 15 गतेसम्म चाहिँ राम्रो छ। 16 गतेदेखि फेरि यी सबै कुराहरू कृषिमा, कृषिको पनि सबै कृषिमा हैन, पशु पंक्षी वनस्पति सबैमा 16 गतेदेखि चाहिँ शत्रुतो भयम, शत्रुले बाधा गर्न सक्छन् भनेका आधारमा त्यो कृषिको काम राम्रो भएन। अब शुक्र ग्रहको कुराकानी हामी जोड्छौँ। शुक्र ग्रह चाहिँ 4 गतेसम्म चाहिँ शुक्रले सुखम धन प्राप्ति भन्दैछन्, सुख पनि दिने, धन प्राप्त पनि गराउने भन्ने सङ्केत गर्दछन् भने 5 गतेदेखि शुक्र ग्रहले सुखम अर्थ लाभ, अर्थ पनि लाभ गराउने, सुख पनि दिने भन्ने हुन्छ। फेरि 29 गतेसम्म यो पराक्रम भन्ने कोठामा बस्छन्। अनि 30 गतेदेखि यही शुक्र ग्रह चाहिँ तपाईँ मीन राशिका लागि जेठ महिनामा धनादिगमनम, धन आदि आगमन हुन्छ भन्ने सङ्केत गरेका छन्। भनेपछि शुक्र ग्रह लगभग यो महिनामा तपाईँका लागि विशिष्ट राम्रा छन्, विशिष्ट राम्रा छन्। किनभने स्थान पटक पटक दुई पटक स्थान परिवर्तन गरेर पनि राम्रै मात्रै बताएका छन् शुक्र ग्रहले। अब शुक्र ग्रहको मूल कर्म के हो, यो महत्त्वपूर्ण हुन्छ। शुक्र ग्रहको मूल काम हुन्छ विलासिता, लत्ता कपडा, गीत सङ्गीत, वाद्यवादन, खेलकुद, यिनीहरू सबै कुरा, स्त्री प्राधान्य काम, स्त्रीले प्रयोग गर्ने कस्मेटिक आइटम, स्त्रीले प्रयोग गर्ने लत्ता कपडा, फेसन डिजाइन, अभिनय, मोडलिङ, यिनीहरू सबै काममा तपाईँका लागि गीत सङ्गीत उत्पादन गर्ने, युट्युबमा राख्ने, यी सबै कुरामा शुक्र ग्रहले तपाईँलाई राम्रो बताएका छन्। स्थान परिवर्तन गरी गरी राम्रो बताएका छन्। सँगसँगै श्रीमतीसँग, श्रीमानसँग, प्रेमिकासँग, प्रेमीसँग मिलेर गर्ने काम, प्रस्ताव राख्ने काम, विवाहको प्रस्ताव राख्ने काम, प्रेमको प्रस्ताव राख्ने काम, व्यवसायको प्रस्ताव राख्ने काम, साझेदारी गर्ने काम, यिनीहरूसँग वा विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने महिलासँग, महिला हुनुहुन्छ भने पुरुषसँग, जो सामान्य साथी मात्रै हो, नाताको मान्छे होइन, हैन, त्यो व्यक्तिसँग तपाईँले सहकार्य गर्न सक्नुभयो भने यो महिनामा विशिष्ट राम्रो हुन्छ, शुक्र ग्रह राम्रो भएका कारणले गर्दा। र सुखम धन प्राप्ति 4 गतेसम्म, 5 गतेदेखि 29 गतेसम्म सुखम अर्थ लाभ, अर्थ पनि लाभ गर्ने, सुख पनि दिने, फेरि 30 गतेदेखि धनादिगमनम, धन आदि आगमन हुने भन्ने अर्थ रहेका कारणले गर्दा शुक्र ग्रहका तरल पदार्थसँग जोडिएका यावत कामहरू, दुध, पानी, पेट्रोलियम पदार्थ, पर्फ्युम, लिक्वर सप, यस्ता काम कारवाही व्यापार व्यवसायमा तपाईँको विशिष्ट राम्रो हुन्छ। हो, अहिले ग्रह अस्त भएका बेलामा नयाँ व्यापार व्यवसाय सुरु गर्न चाहिँ त्यति राम्रो मान्दैन, यो कुरा रहेको छ। तर तपाईँले पहिलादेखि गरिरहनु भएको छ भने त्यसमा अलिकति बिहान चाँडै उठेर गर्ने कि, थोरै सोचेर थोरै मोडिफाई गर्ने कि, थोरै केही न केही नयाँ गर्ने कि, यति गर्नुभयो भने तपाईँका लागि यो काम कारवाही व्यापार व्यवसाय सबैमा राम्रो सम्भावना राख्दछ। सँगसँगै शुक्र ग्रहले चाहिँ विशेष गरेर आफूलाई मनमा मस्तिष्कमा ठिक छ, राम्रो छ, भएको छ, म खुसी छु, मैले संसारभरको सुखी पाएको छु, स्वर्ग त यही रहेछ हुन्छ नि, एक किसिमको महसुस, अनुभूति, सुखानुभूति भन्छ, त्यो कुरा तपाईँलाई अनुभव गराउँछ यो शुक्र ग्रहले। यो धेरै राम्रो कुराकानी हो यो महिनामा शुक्र ग्रह, किनभने मेष राशिबाट आफ्नो राशिमा आउँछन्, वृष राशिमा आउँछन्, फेरि वृष राशिबाट मिथुन राशिमा सर्छन्। आफ्नो राशिमा आउँदै अर्कातिर यात्रा गर्दै गर्ने, यो यात्रा गर्ने ग्रहले, फेर्ने ग्रहले चाहिँ बढी मात्रामा दिन्छन्। तपाईँ हामीलाई केही पुरस्कार दिनुपर्छ भने पनि, दण्ड दिनुपर्छ भने पनि यस्तो बेलामा दिन्छन् ग्रहहरूले। शुक्र ग्रह सुरुमा 4 गतेसम्म यहाँ बसेर त्यो पश्यन्ती सप्तमम सर्वे, सातौँ कोठामा हेरेका कारणले गर्दा यो कोठामा हेर्छन्। 4 गतेसम्ममा जलको यात्रा गराउने, भूत प्रेत बाधा छ भने त्यो बाधा हटाउनका लागि तपाईँले केही केही गर्न सक्नुहुन्छ, किनभने आफ्नो घरमा हेर्दैछन्। शुक्रको घर हो यो, तुला राशिको घर भनेपछि आफ्नो घर हो यो। र शुक्रका मित्रहरू रहन्छन् बुध, शनि, राहु। यो राहु र शनिले अनुसन्धानात्मक काममा, तपाईँ कुनै ल्याबमा अनुसन्धानमा रात्रिकालीन काममा हुनुहुन्छ भने पनि शुक्र ग्रहले सहयोग गरेका छन् यो महिनामा। सँगसँगै आकस्मिक धन आउन सक्छ, चिट्ठा पर्न सक्छ यो महिनामा, 4 गते भित्रमै सुरुमै चिट्ठा पर्न सक्छ। सानोतिनो दुर्घटना होला तर ठुलो दुर्घटना हुन पाउँदैन, अङ्गभङ्ग पनि खासै हुँदैन, कष्ट हुने, डर हुने, आरोप लाग्ने यस्तो केही पनि हुँदैन। र सँगसँगै शुक्र ग्रह सकारात्मक भएपछि तपाईँका लागि विशिष्टता हुन्छ साँझमा, गुड फ्राइडे भन्छौँ नि हामी, त्यो त्यो बेलामा विशेष नयाँ काम आउने, नयाँ दिमागमा कुराकानी खेल्ने, ओहो यस्तो हुन्छ कि क्या हो भनेर एउटा दिमागमा कुनै बेलामा फुर्छ नि, फुर्ने कुरा चाहिँ ठिक्क साँझमा हुन्छ। गुड फ्राइडे भन्छौँ नि हामी, कहिले बनाउँछौँ? बिहानै त गुड फ्राइडे हुँदैन, मध्य दिनमा पनि गुड फ्राइडे हुँदैन, साँझमा ठ्याक्क साँझमा तपाईँलाई नयाँ कुराहरू दिमागमा निस्किन सक्छन्। त्यो कुरा राम्रो कुराकानी रहेको छ भने सँगसँगै अर्को कुराकानी रहन्छ, यहाँबाट यतापट्टि सरेर यहाँ आइपुग्छन् अन्तिममा, शुक्र सुरुमा यहाँ हुन्छन्, अन्तिममा यहाँ आउँछन्, यहाँबाट फेरि दृष्टिगोचर गर्छन् यो कोठामा, यो कोठामा गरेपछि बुवासँग सम्बन्धमा, बुवाको प्रस्तावमा, किन अघि सूर्यको कुरामा पनि बुवाको कुराकानी आएको थियो र पेसा परिवर्तन गर्ने कुरामा सोच आउन सक्छ, यो पेसा भएन, अहिले चाहिँ पेसा परिवर्तन गर्नु हुँदैन, ग्रह अवस्था भएको बेलामा अर्को पेसातिर जानु राम्रो हुँदैन, तर सोच चाहिँ आउँछ कि यो पेसा भएन अर्कोतिर जाउँ होला, अर्को कुन गरौँ त, दिमागमा खेल्छ कुरा। त्यो हुन्छ भने काममा सफलता प्राप्त हुन सक्छ। यो कोठामा दृष्टिगोचर गरेका कारणले गर्दा खुब पेसा परिवर्तन गर्ने सोच आउँछ यो महिनामा तपाईँका लागि अन्तिम अन्तिममा। र सँगसँगै कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्ने, नथाक्ने अवस्था बनाउँछ यो शुक्र ग्रहले। सपना देखाउँछ है, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा नराम्रो हुन्छ भनेर खुब तर्कनाहरू दिन्छ त्यो शुक्र ग्रहले तपाईँलाई यो महिनामा। र लक्ष्य प्राप्तिका लागि एउटा अठोट र लक्ष्य प्राप्तिका लागि म यसो गर्नु पर्यो अनि मैले सोचेको काम बन्छ भनेर त्यो शुक्र ग्रहले दिन्छ। यो कुराकानी रह्यो। र सँगसँगै यो बोलाउने नाम कहाँ प्रयोग गर्ने, चिनाको नाम कहाँ प्रयोग गर्ने भनेर शास्त्रले बताएको छ। तपाईँ हामी याद गर्नुपर्ने कुरा के छ भने जहाँ जहाँ पानी समातेर म यो गोत्रको, यो राशिको, यो मान्छे यहाँ बसेर पूजा गर्दैछु भनेर सङ्कल्प गर्नुपर्छ नि, हो त्यो ठाउँमा चाहिँ राशिको भनेको न्वारानको चिनामा भएको नामको हेर्नुपर्छ। त्योभन्दा भिन्न सबै ठाउँमा बोलाउने नाम तपाईँको के छ, बोलाउने नाम नागरिकता लेखेको के नाम छ त्यो हेर्नुपर्छ। शास्त्रले कसरी बताउँछ भने नाम राशिको प्रधानता, बोलाउने नामको प्रधानता, नागरिकतामा लेखिएको नामको प्रधानता, गृहे ग्रामे विवाहे च, घर बनाउँदा, बसाइँ सर्दा, गाउँमा बस्दा, विवाह गर्दा, युद्धे द्यूतादि कर्मसु, युद्धमा जाँदा, प्रतिस्पर्धामा जाँदा, प्रतियोगितामा जाँदा, द्यूतादि कर्मसु भनेको जुवातास खेल्दा, व्यापारेषु व्यापार गर्दा, लगानी गर्दा, जग्गा जमिन किन्दा तथा अन्येषु वा यात्रा गर्दा भनेको जहाँ जहाँ तपाईँको बोलाउने नाम, नागरिकताको नाम लेखिन्छ, प्लेनमा यात्रा गर्दा, गाडीमा चढ्दाखेरि टिकटमा के नाम लेख्नुहुन्छ, राशिको नाम त लेख्नुहुन्न, त्यहाँ त्यहाँ चाहिँ नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ। जे तपाईँले उच्चारण गर्नुभएको छ, जे नाममा तपाईँले संसारले समाजले चिन्छ त्यो नामको प्रधानता हुन्छ। अब जन्मराशि चाहिँ कहाँ कहाँ हेर्ने भन्दा व्रतबन्ध विवाह आदि, व्रतबन्ध गर्दा, पानी समाउँदा, म यो ठाउँबाट ब्राह्मण क्षेत्री वैश्य चाहिँ व्रतबन्ध गर्दैछु वा विवाह गर्दैछु हुन्छ नि, त्यो पानी समातेको बेलामा सर्वमङ्गल कर्मसु, सबै पूजा पाठ श्राद्ध आदि कर्महरूमा, जन्मोत्सव पूजाहरूमा, मन्दिर जाँदा ओर्दा होइन, भगवानको मङ्गल कर्म गर्दा, चन्द्र तारादि संशुद्धि, चन्द्र तारादि भनेको ग्रहहरूको ग्रह शान्ति गर्दाखेरि त्यो बेलामा चाहिँ पूजा गर्दा चाहिँ चिन्तयत जन्मवाद बुधः, त्यो बेलामा चाहिँ जन्मको राशि हेर्नु, त्योभन्दा भिन्न सबै कामहरूमा तपाईँले बोलाउने नामको राशि हेर्नु भन्छ। तपाईँले लगानी गर्नुपर्नेछ ब्याङ्कमा वा सेयर बजारमा वा कहीँ जग्गा किन्नुपर्नेछ, राशिको नाम के हो यहाँ लेखौँ त भन्दैनन् नि, बोलाउने नाम राख्छ नि, नागरिकता के छ नागरिकतामा नाम भन्ने चेक गर्छ नि, ब्याङ्कमा नागरिकताको नाम भन्छ नि। हो, बोलाउने नामको प्रयोग जहाँ हुन्छ त्यहाँ त्यही नाम राशि हेर्नु र चिनाको नामको प्रयोग जहाँ हुन्छ त्यही राशि हेर्नु, प्रयोगका दृष्टिकोणले जुन हुन्छ त्यही हेर्नु। त्यही भएर हामीले दैनिक राशिफलमा भन्छौँ कि कृपया बोलाउने नाम र राशिको नाम एउटै राशिबाट राखिदिनु होला, अलग अलग राख्नुभयो भने यस्तो विवाद हुन्छ, कुन हेर्ने कुन हेर्ने होइन, मेरो त राशिको नाम चिनाको नाम यो छ अनि अर्कै छ बोलाउने नाम, त्यस्तो ढाँटेर पनि हुन्छ, भगवान्लाई समाजलाई ढाँट भएन त्यो दुई तिनवटा नाम राखेर। त्यसो भएका कारणले गर्दा राशि चाहिँ कमसेकम एउटै बनाउनु होला, हाम्रो मूल मर्म यो रहेको छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ मीन राशिका साथीहरूका लागि यो 2081 सालको जेठ महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। र यो राम्रो गते र नराम्रो गते चाहिँ तपाईँका जीवनभरका लागि विशेष प्रभाव बनाउने वा विशेष दोष गर्ने सम्भावना रहन्छ। यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक यसलाई प्रयोग गर्नुहोला। राम्रो गतेमा 3, 4, 13, 14, 15, 16, 20, 21, 22, 23, 24, 30, 31 अनि 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। राम्रा मध्येमा पनि तपाईँको 13, 16, 20, 23, 30 यी गतेहरू बढी मात्रामा राम्रा पर्छन् र यो दिनमा तपाईँले ठुल्ठुलो निर्णयहरू, ठुल्ठुलो व्यक्तिसँगको भेटघाट, बैनाबट्टा, ठुला कामहरू गर्न सक्नुहुन्छ भने नराम्रो गतेहरू मध्येमा नराम्रो हुने सङ्केत भएका नराम्रा गतेहरू मध्येमा 5, 7, 8, 10, 11, 17, 18 र 26 यी गतेमा चाहिँ सावधानी अपनाउनुहोला। यी मध्येमा पनि ठुलो दुर्घटना हुने, ठुलो चोटपटक लाग्ने, ठुलो अपमानित हुनुपर्ने अवस्थाको विशेष नराम्रो गते चाहिँ 5 गते र 26 गते परेका छन्। यो दिनमा विशेष नै सावधान रहनुहोला। समग्रतामा तपाईँका लागि यो महिनामा 85% राम्रो छ वा तपाईँ मीन राशिका साथीहरूको यो जेठ महिनामा 85% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। मात्रै 15% साथीहरूको कसो न कसो कमसल कमसल समय रहन्छ, किनभने तपाईँले जन्मकालिक समयमा जसरी हामीले यो चिना देखायौँ, यस्तै यो चाहिँ ग्रह गोचरी अवस्थामा अहिलेको महिनामा तपाईँका लागि कुन ग्रह कहाँ पुगेका छन् भनेर मीन राशिका लागि राखेको हो भने तपाईँ व्यक्तिगत रूपमा जन्मकालिक समयमा तपाईँको जन्मकुण्डलीका आधारमा गर्नै नहुने काम गर्नुभएको छ भने राम्रो हुँदैन यो महिनामा, वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ भने पनि राम्रो हुँदैन, र गर्नै नहुने समयमा अत्यन्त निकृष्ट समयमा साइत नहेरिकन कुनै काम गर्नुभयो भने त्यो काममा पनि बन्दैन। यो महिनामा यो कुरा विचार गर्नुहोला। लगभग 85% साथीहरूको राम्रो हुन्छ, 15% साथीहरूको चाहिँ के के कुराले बाधा गर्न सक्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि चिट्ठा पर्ने राम्रा अङ्कहरू छान्न पाइन्छ भने तपाईँले 1, 5 र 6 यी अङ्कहरू छान्न सक्नुहुन्छ। काहीँ छान्नुभयो भने राम्रो हुन्छ भने दान दक्षिणा सेवा गर्नुभयो 1, 5 र 6 अङ्कको प्रयोग गरेर भने तपाईँलाई राम्रो हुन्छ। राम्रा अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, घेरिएर आउनु बढी मात्रामा नराम्रो हो। यसो भएका कारणले गर्दा नराम्रा अङ्कहरू चाहिँ तपाईँका लागि यो महिनामा 7, 8 र 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। सँगसँगै शून्य अङ्क सामान्य अङ्क आए गए त्यस्तो खासै त्यत्रो ठुलो असर वा प्रभाव बनाउँदैन। र यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने तपाईँले रातो रङको प्रयोग गर्नुभयो, रातो रातो खालको कपडा लगाएर जानुभयो भने त्यो मान्छेले राम्रो मान्छ, राम्रो ठान्छ। निलो कालो यस्तो खालको रङ नलगाउनु होला, यो महिनामा तपाईँलाई त्यति राम्रो लाग्दैन होला। ए कस्तो खालको सुहाउँदै नसुहाउने खालको कपडा लगाएर चाहिँ यो कमन सेन्स नै छैन जस्तो हुन्छ नि, उसलाई लाग्छ त्यस्तो सक्यो। कहिलेकाहीँ हामीलाई पनि लाग्छ नि कस्तो हेर्दैखेरि राम्रो लाग्यो अथवा हेर्दैखेरि फटाफटा चोचो जस्तो लाग्यो लाग्छ, हामीलाई पनि लाग्छ नि, निधारमा लेखेको हुँदैन। हो त्यस्तै तपाईँलाई भेट्ने मान्छेले सकारात्मक सोच चिन्तनका आधारमा हेरुन् सोचुन् भन्नका लागि तपाईँले रातो रङको प्रयोग यो महिनामा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा तपाईँले आइतबारको दिनमा सेयरमा लगानी गर्न सक्नुहुन्छ, शुक्रबार पनि सेयरमा लगानी गर्न सक्नुहुन्छ, शनिबारको दिनमा वर्षक सेयरमा लगानी नगर्नुहोला। हामीले बताउने सेयर बजारको कुराकानी संसारभरको सेयर बजारको कुराकानी हो। अब शनिबार पनि सेयरमा लगानी नगर्नु, शुक्रबार चाहिँ सेयरमा लगानी गर्नु भनिरहेका छौँ नि हामीले, यो कुरा बुझिदिनु होला। हामीले बताउने राशिफलको संसारभरबाट साथीहरूले प्रयोग गरिरहनु भएको छ र सेयरमा लगानी गरिरहनु भएको छ, तपाईँले याद गर्नुहोला। अनि तपाईँ आइतबार सेयर किन्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर किन्नुहोला, लगभग एक महिना जति राखेर नाफा खाएर बेच्न सक्नुहुन्छ। तर शुक्रबार सेयर किन्नुभयो भने विलासिताका प्राइभेट कम्पनीहरूका उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने एक महिनाभन्दा पहिले 15-20 दिन 15-20 दिन राखेर नाफा कमाएर बेच्न सक्नु भने विशिष्ट राम्रो हुन्छ। याद गर्नुहोला, अर्को अर्को महिना पनि याद हुन्छ। साधारण सेयर किन्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। रियल इस्टेटसँग जोडिएको सेयर बजारमा लगानी वर्षक नगर्नु यो महिनामा। होटल रेस्टुरेन्ट सर्भिस बेस लगानी गर्नुपर्छ भने तपाईँले 15 गते भित्रमा गर्नुभयो भने राम्रो हुन्छ, 15 गतेभन्दा पछाडि नगर्नु। सरकारी स्वामित्वको कुनै पनि सेयर, ब्याङ्क, वित्तीय संस्था जे छ लगानी गर्नुहुन्छ भने महिनाभरि गर्न सक्नुहुन्छ। सूर्यग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा विलासिताको कुरा, उत्पादनको कुरा छ भने महिनाभरि गर्न सक्नुहुन्छ, शुक्रबारको दिनमा पारेर सेयरमा लगानी गर्न सक्नुहुन्छ। समग्र स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने राम्रो नै देखिएको छ। रगतमा लाग्ने रोगहरू, सुगर, प्रेसरमा चाहिँ केही केही बढोत्तरी भएको, केही केही नयाँ सङ्केतहरू देखिएको, सुगर देखिएको, प्रेसर देखिएको अवस्था चाहिँ रहन सक्छ। त्योभन्दा भिन्न सबै रोगहरूमा राम्रो भएको महसुस हुन्छ। यसो भएका कारणले गर्दा पनि तपाईँलाई हप्तामा एक दिन तितो तितो खालको कुनै पनि खानेकुराहरू, घिउकुमारी हुनसक्छ, करेला हुनसक्छ, मेथी हुनसक्छ, केही न केही चिज खाने गर्नुभयो भने त्यसले कसो न कसो शरीरमा औषधीय काम गरिरहेको हुन्छ। यो कुरा विचार गर्नुहोला। सम्बन्धसँग जोडेर हेर्ने हो भने लगभग सम्बन्ध सबैसँग ठिक छ। श्रीमती, प्रेमी, प्रेमिकासँग झन् विशेष राम्रो छ। पहिलादेखि बिग्रिएको छ, वर्षौँ वर्षौँदेखि मुद्दा लागेको छ वा मनमुटाव भएको छ, बोलाचाला छैन, अलग अलग बस्नुभएको छ हुन्छ नि भने सपार्न सक्नुहुन्छ। फेरि त्यही सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा। र तपाईँले विपरीत लिङ्गीको प्रयोग गरेर वा स्त्रीको प्रयोग गरेर यसलाई सपार्न सक्नुहुन्छ। यहाँ दुईटा कुरा गऱ्यौँ हामीले। विपरीत लिङ्गी भन्नाले तपाईँ पुरुष हुनुहुन्छ भने महिलाको सहयोगमा, महिला हुनुहुन्छ भने पुरुषको सहयोगमा तपाईँले बिग्रिएको सम्बन्धलाई सपार्नका लागि माध्यम प्रयोग गरेर फेरि सम्बन्ध विस्तार गर्न सक्नुहुन्छ। एक अर्को चाहिँ स्त्रीकै प्रयोगबाट, तपाईँ पुरुष भए पनि स्त्री भए पनि स्त्रीलाई नै भनेर ल न मेरो प्रेमिकालाई यसो भनिदेऊ अथवा मेरो श्रीमानलाई यसो भनिदेऊ, म अब मिल्न चाहन्छु भनेर कसो न कसो प्रस्ताव राख्नुभयो भने बिग्रिएको सम्बन्ध पनि सप्रन सक्छ र यो महिनामा सप्रिएको सम्बन्ध विशेष राम्रो हुन सक्छ। किन अब नयाँ मान्छे चिन्दा चिन्दै जिन्दगी सकिने रहेछ, आधा उधी त चिनिहाल्यो, अब त्यही मान्छेसँग ठिक छ होला भनेर अगाडि बढ्ने भन्ने अर्थमा हामीले यो कुराकानी राखेका, किनभने शुक्र ग्रहले सकारात्मक सोच चिन्तन विकास गरिरहेको छ र अगाडि बढ्ने, त्यही पुरानै सम्बन्धलाई सपार्ने विशिष्ट समय रहेको छ। र यो महिनामा तपाईँलाई नयाँ किसिमको प्रेम प्रस्ताव, नयाँ किसिमको विवाहको प्रस्ताव हैन नयाँ आउन सक्छ। यसलाई पनि बडो गम्भीरपूर्वक जीवन बिताउने कुरा हो सोचेर, र राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ, किनभने शुक्र ग्रह सकारात्मक भएपछि राम्रो मान्छेबाट तपाईँलाई प्रस्ताव आउन सक्छ। विवाहको भए पनि प्रेमको भए पनि राम्रो मान्छेबाट त्यो ढङ्गमा बढी सोचिदिनु होला। राम्रा कुराहरू के के छन् त उहाँका, त्यो सोचिदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। र सँगसँगै शिक्षा क्षेत्रमा राम्रै छ, ठिकै छ। ब्याक पेपरहरू रहेका छन् वा कुनै ट्रेनिङहरू लिनुपर्ने छ, तालिमहरू लिनुपर्ने छ, नयाँ सिक्नुपर्ने कुनै पनि तालिमहरू लिनुपर्ने छ भने तपाईँले यो महिनामा अग्रसरता देखाउन सक्नुहुन्छ। र सँगसँगै यात्रा गर्ने क्रममा पनि सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा यात्रा पनि तपाईँको राम्रो हुन्छ। सूर्य ग्रह यात्राको कारक ग्रह हो। लामो यात्रा, छोटो यात्रा, जलको यात्रा, हवाईको यात्रा, यिनीहरूमा पनि राम्रो अवस्था बनाउँछ। र सँगसँगै हे भगवान नराम्रो चाहिँ नहोस् है, दुर्घटनामा चाहिँ नपरियोस् है भनेर सम्झिँदै गर्नुहोला। र त्यसका लागि हात हतियार चलाउँदा, यात्रा गर्दा खुब सावधानीपूर्वक यात्रा गर्नुहोला। हे भगवान भनेर मन्त्रसन्त्र पढ्दै गर्नुहोला, मन्त्रहरू सुन्दै गर्नुहोला। अनि अपरझट लामो यात्रा गर्नु पर्यो, किनभने ग्रह अस्त भएका बेलामा लामो यात्रा गर्न त्यति राम्रो पनि मान्दैन मान्नका लागि, तर पनि अपरझट गर्नुपर्ने भयो भने मन्त्र सुन्दै हे भगवान ठिक होस् है भन्दै भन्दै जानुभयो भने राम्रो हुन्छ। अथवा हामीलाई सम्झिनु भयो भने हामी मन्त्र पढेर तपाईँलाई पठाउँछौँ, त्यही सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। र यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि, विशेष तरिकाले भाग्य चम्कियोस् भन्नका लागि यात्राको दिशा विचार गर्नुहोला। आज कुन दिशाबाट यात्रामा निस्कने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, पूर्व पश्चिम उत्तर दक्षिण घरबाट निस्केर कता दाहिने जाने कि बायाँ जाने भन्ने कुरा हेर्नका लागि चाहिँ तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले भेट्न सक्नुहुन्छ दिशा, कुन दिशाबाट यात्रामा निस्किने। त्यसले तपाईँको भाग्य चम्काउनमा खुब सहयोग गर्छ। र सँगसँगै यो महिनामा तपाईँले शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि सकारात्मक भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ, ओम सुम शुक्राय नमः यो मन्त्र। र सँगसँगै सूर्य ग्रह पनि पूर्णतया पराक्रम भन्ने कोठामा बसेर सुखम श्री प्राप्ति भनेका कारणले गर्दा सूर्यको मन्त्र पनि ओम गणि सूर्याय नमः यो मन्त्र पनि पढ्नुभयो भने धेरै मान्छेले तपाईँलाई राम्रो मान्छन्, धेरै मान्छेले तपाईँलाई काम दिन्छन्, तपाईँले प्राप्त गरेको काम तपाईँलाई राम्रो हुने, पछिसम्म सकारात्मक हुने, ओहो त्यसले दिएको काम, त्यसले गरेको काम त राम्रो भयो, मलाई खुब फाबो हुन्छ नि, राम्रो सङ्केत आउने अवस्था रहन्छ। यो मन्त्र पढ्नुहोला। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रह कहाँ बसेर कसरी गुण र कसरी दोष देखाएको छ यो सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। र यो तरिकाले राखेको राशिफल तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, सेयर गर्नुहोला। हामीलाई कुनै सल्लाह छ, सुझाव छ भने कमेन्ट लेखेर पठाउनुहोला। हामी त्यो हेरेर आगामी दिनमा हाम्रो टिम छ, त्यो टिममा सरसल्लाह गरेर कुनै परिवर्तन गर्नुपर्ने छ भने परिवर्तन गरौँला। यो कुराकानी रहेको छ। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानल ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलदेखि लिएर अन्य तपाईँका जिज्ञासाका समाधान पनि राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।